नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई न्युज नेपाल टेलिभिजनको विशेष प्रस्तुतिमा। गण्डकी प्रदेशको राजधानी पोखराको चौतर्फी विकास र सर्वाङ्गीण विकासतर्फ अगाडि बढिरहेको अवस्थामा विभिन्न गतिविधि र कार्यक्रमहरू हुने गर्दछन् र भइरहेका छन् र हुने क्रममा पनि छन्। हो, तिनै गतिविधि तिनै कार्यक्रमलाई तपाईँ समक्ष न्युज नेपाल टेलिभिजनको स्क्रिनमा प्रस्तुत गर्नका लागि हामी यसरी नै निरन्तर रूपमा विशेष रूपमा प्रस्तुत हुने गर्दछौँ। यसका गतिविधि र यहाँका परिस्थितिहरू, यहाँका परिवेशहरू तपाईँ समक्ष हामी प्रस्तुत गर्छौँ। आउनुहोस्। 12औं पोखरा महोत्सव 2080 को यो हामी प्रसङ्ग यो परिवेशमा छौँ। यति बेला पोखराको विशाल अमरसिंह चौरको विशाल खेल मैदानमा सञ्चालन भइरहेको छ। यहाँका परिदृश्यहरू र सँगसँगै हामीले यहाँका विभिन्न महानुभावहरू र आयोजक पक्षसँग यो मेला कसरी अगाडि बढिरहेको छ त भन्ने तर्खरलाई अनुरोध गर्दै हामी उहाँ समक्ष कुराकानीको क्रमलाई प्रस्तुत गर्नका लागि उपस्थित छौँ। यति बेला मसँग शिव थापा हुनुहुन्छ, सुरक्षा व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ, उपसमितिका संयोजक हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी जोड्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अहिलेसम्म मेलामा यसरी चाहिँ सञ्चालन भइरहेको अवस्थामा सुरक्षाको अवस्था कस्तो छ?
सुरक्षाको अवस्था एकदमै राम्रो भन्नुपर्छ हामीले है। किन भन्दाखेरि हामीले चाहिँ one of the best Z security hire गरेका छौँ है। जेड सेक्युरिटी चाहिँ दिनको 16 जनादेखि 18 जनाको हिसाबले चाहिँ सिक्योर गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ अगाडि चाहिँ हाम्रो चाहिँ एकदमै सिक्योर छ र अगाडिको लाइन र पछाडिको लाइन।
अहिलेसम्मको परिदृश्यमा त्यस्ता अप्रिय घटनाहरू घट्ने क्रम, अप्रिय घटनाहरू हुने कुराहरूलाई चाहिँ कसरी चाहिँ नि त्यसको व्यवस्थापन गरिरहनु भएको छ होइन? अनि अब सुरक्षा भनिसके पश्चात एउटा चुनौतीको विषय पनि हुन्छ होइन? प्रशासनदेखि लिएर तपाईँको स्थानीय सुरक्षाको अवस्था कस्तो छ?
सर यस्तो छ, अब अहिलेसम्म चाहिँ हामीले त्यो क्यामेरा सिसी क्यामेरा चाहिँ एचआईकै भिजनबाट हामीले 28वटा क्यामेरा जडान गरेका छौँ होइन। त्यो हिसाबले चाहिँ सुरक्षाको हिसाबले अब भन्नुभयो नि कुनै सानोतिनो चोरीहरू अप्रिय घटनाहरू, त्यसमा चाहिँ हामीले अस्ति एउटा पनि फेला पार्यौँ है, मोबाइल हराएको भन्ने कुरा थियो, हामीले सिसी क्यामेराबाटै फेला पारेका छौँ र त्यति साह्रै अप्रिय घटना चाहिँ अहिलेसम्म भएको चाहिँ छैन, तर हुन दिने पनि छैनौँ सर।
के देखियो यत्रो अब विशाल खेल मैदानमा चाहिँ यो तपाईँहरूले चाहिँ मेला गरिरहँदाको अवस्थामा चाहिँ एकदम मुख्य चुनौती के रहेछ? तपाईँ त अब सुरक्षा व्यवस्थापन समिति उपसमितिको संयोजक हुनुहुन्छ, के देखियो विगतदेखि 12औं संस्करणसम्म आउँदाखेरि चाहिँ मुख्य कुरा के रहेछ सुरक्षामा चाहिँ देखिएको चुनौती?
मुख्य चुनौती सुरक्षामा भनेको त्यही नै हो सर। अब झैझगडाको कुरा हुन्छ, ती झैझगडालाई रोकथाम गर्नु पर्यो, चोरी डकैती कुनै हुन्छन् त्यसलाई गर्नु पर्यो र विशेष गरी शनिबारका दिन अब हामी चाहिँ सधैँ माघे सङ्क्रान्ति पारेर गर्छौँ। माघे सङ्क्रान्तिका दिन एकदमै धेरै भिड हुने गर्छ होइन, त्यतिखेर चाहिँ एकदमै सुरक्षा चाहिने चाहिँ त्यतिखेर नै हो होइन। त्यतिखेर सुरक्षा चाहिँदाखेरि हाम्रो सेक्युरिटी गार्डहरूले एकदमै सुरक्षा दिइरहनु भएको छ र सँगसँगै तपाईँको 25 जनाको टिम हाम्रो गणबाट, प्रहरी गणबाट चाहिँ 25 जनाको टिमहरूले उहाँले हेरिरहनु भएको छ। हजुर एकदमै सर।
अन्तिम चरणमा के भन्न चाहनुहुन्छ?
अन्तिम चरणमा चाहिँ अब 12औँ पोखरा महोत्सव सबैभन्दा भव्य, पोखराकै भव्य महोत्सव मानिन्छ। रमाइलो छ सबै कुराहरू, सम्पूर्ण चाहिँ भिजिट गरिदिनु, हेर्न आउनु, घुम्न आउनु, रमाइलो गर्नु भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
12औं संस्करणको यो पोखरा महोत्सवमा हामी छौँ। यति बेला यहाँका परिदृश्यहरू, यहाँका विभिन्न गतिविधिहरू देखाइरहेका छौँ। यो महोत्सव कुन तरिकाले अगाडि बढिरहेको छ भन्ने क्रममा आयोजक पक्षका अथवा युनाइटेड क्लबका विभिन्न पदाधिकारीहरूसँग कुराकानी गर्ने क्रममा हामी छौँ। यति बेला द्वितीय उपाध्यक्ष हुनुहुन्छ शान्तबहादुर थापाज्यू, सँगसँगै अनुगमन उपसमितिका संयोजक समेत हुनुहुन्छ। आदरणीय सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ अहिलेसम्मको अवस्थामा चाहिँ कसरी अगाडि बढिरहेको छ यहाँहरूको यो महोत्सव? पहिला त्यहाँबाट प्रसङ्ग सुरु गरौँ।
पक्कै पनि यो दर्शकहरूको अपार मायाले गर्दा यो विशुद्ध सामाजिक संस्था युनाइटेड क्लब पोखराले आयोजना गरेको यो 12औं महोत्सवमा यो एउटा साझा महोत्सवको रूपमा लिएको छ। यो प्रत्येक दर्शकहरूले काटेको टिकट दर्शकहरूलाई नै फिर्ता जाने हेतुले शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनको क्षेत्र तथा अहिले सेती नदी बचाउ अभियानमा र यो विपन्न वर्गलाई छात्रावासको लागि व्यवस्था गरेर यो रचिएको यो पोखरा महोत्सव पक्कै पनि सफल हुनेछ भन्ने हामी विश्वस्त छौँ। र अहिलेको माहौल पनि आज शनिबारको दिन दर्शकहरूको यति राम्रो न्यानो माया र साथ र सहयोगले गर्दा हामी चाहिँ एकदम गौरवान्वित पनि भएका छौँ।
के छ अब अहिलेसम्मको यो दृश्यावलोकन गर्न आउने, हेर्न आउनेहरूको चाहिँ क्रम कतिको छ?
यहाँ रहने, यहाँ हुने स्टलहरूमा चाहिँ व्यवसायहरूको अवस्था कस्तो छ?
पक्कै पनि यो अहिलेको यो रहने स्टलहरूदेखि लिएर यहाँका व्यापार व्यवसाय र सांस्कृतिक पाटोलाई हेर्दाखेरि यो एउटा गण्डकी प्रदेशको शान, पोखरेलीको पहिचान बोकेको पोखरा महोत्सव एउटा ब्रान्डिङ बनिसकेको छ र आम दर्शकहरूले यति धेरै माया ममता दिनुभएको छ र यहाँ अहिले दर्शकहरूको घुइँचो र यहाँको व्यापार व्यवसाय र अहिले आएको देख्दाखेरि यति हामी चाहिँ उत्साहित भएका छौँ र यहाँ तपाईँले भरपुर एउटा प्याकेजको रूपमा पाउनुहुनेछ, जुन बिहानीको समयमा एउटा लोकनृत्यदेखि लिएर सामूहिक विद्यालयको प्रतियोगितादेखि लिएर दिउँसो लोकदेउरी प्रतियोगिता र त्यस्तै गरी बेलुकाको समयमा यो ब्यान्डहरूको प्रस्तुति पनि रहनेछ। र हामीले भोलिको आकर्षणको लागि नि पोखराको ख्यातिप्राप्त गायिका समीक्षा अधिकारी अहिले जुन नेपालमा नि एकदम ख्यातिप्राप्त हुनुहुन्छ, उहाँको प्रस्तुति दिउँसोमा रहनेछ भने बेलुका चाहिँ यो कन्सर्टतर्फ रकेट्स जुन तपाईँहरूले रक ब्यान्डको त्यो हेर्न पाउनुहुनेछ। र यो अहिलेको पेरिफेरीमा यो पक्कै पनि पोखरा महोत्सव एकदम उल्लासमयमा बितिरहेको अनुभव गर्दछु।
यहाँ छ अब अनुगमन व्यवस्थापन उपसमितिको संयोजक समेत हुनुहुन्छ। अनुगमनको हिसाबले यसो सर चाहिँ दृश्यावलोकन गर्दा, अनुगमन गर्दाखेरि चाहिँ के पाउनु भएको छ, कस्तो पाउनु भएको छ, महोत्सवले कस्तो खालको उपलब्धता दिइरहेको अवस्थामा छ?
पक्कै पनि पहिला यो अनुगमनमा सुरक्षाको धेरै चुनौती आउँछ र हरेक महोत्सव एउटा महोत्सवको राजधानी पोखरामा भनेर चिनिन्छ र यो अनुगमनको पाटोमा पनि पहिलो नजरमै यो सुरक्षाको आउँछ। सुरक्षाको प्रत्याभूति दिनलाई आम दर्शकलाई हामीले 5वटा क्याटेगोरीमा हामीले सुरक्षा दिएका छौँ। सिसी क्यामेरा, सशस्त्र प्रहरी र जनपद प्रहरी अनि जेड सेक्युरिटिज, प्राइभेट सेक्युरिटिज र हाम्रै स्वयंसेवक भाइहरूले र यो हाम्रो सेक्युरिटीको हकमा हेर्नुभएको छ र आम दर्शकहरूलाई तपाईँहरू विश्वस्त भएर यो महोत्सव अवलोकन गर्नुहोला। तपाईँहरूलाई भरपुर सुरक्षा दिइरहेका छौँ भने अनुगमनको पाटोमा हाम्रो प्रत्येक सेक्टरमा स्वयंसेवक भाइहरू खटिएर स्टलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर स्टेजहरू, यो सांस्कृतिक पाटो, बाल उद्यानतिर अहिले हामीले व्यवस्थित रूपमा प्रत्येक टिकट काउन्टरदेखि लिएर यो ट्राफिक व्यवस्थापनदेखि लिएर सब पाटोमा अहिलेसम्म उल्लेखनीय भएको छ। उहाँहरूलाई स्वयंसेवकमा खटिएर बस्नुभएका आजीवन तथा साधारण सदस्य र हाम्रा महोत्सव सल्लाहकार, क्लबका सल्लाहकार पदाधिकारीहरूलाई यो एउटा कोअपरेट, यो युनाइटेड भनेको एकताले गर्दा नै यो हाम्रो महोत्सव सफल भएको छ र अनुगमनको पाटोमा अहिले कमी कमजोरी त्यस्तो देखिएको छैन र नहोस् पनि भन्न चाहन्छु। त्यति नै।
धेरै धेरै धन्यवाद यो कार्यक्रममा जानकारी गराइदिनु भयो। यो कार्यक्रमको विषयमा यहाँलाई चाहिँ कुराकानी र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। यो national television, Nepal news television हेरेर दूर दराजमा बस्नुभएका आम दर्शकहरूलाई म यो चुले निम्तो दिन चाहन्छु। यो एउटा साझा महोत्सव हो। यो साझा महोत्सवमा तपाईँहरू पालिदिनु होला। यो एउटा युवाको जाँगर राष्ट्र निर्माणको आधारमा बोकेर एउटा राज्यलाई चुनौती दिँदै यो सामाजिक तथा मानवीय सेवामा समर्पित यस क्लबले आयोजना गरेको यो महोत्सव हेरिदिनको लागि आम दर्शकहरूलाई यही टेलिभिजन मार्फत म हृदयदेखि नै हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
पोखरा महोत्सव 12औं संस्करणको यो हामी प्रसङ्गमा छौँ। यति बेला पौष 26 गतेदेखि माघ 28 गतेसम्म यो अमरसिंह स्कुलको विशाल खेल मैदानमा हामी प्रस्तुत भइराखेका छौँ र यो महोत्सव के कसरी अगाडि बढिरहेको छ भन्ने क्रममा यहाँको गतिविधि सँगसँगै आयोजक पक्षहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा मसँग हुनुहुन्छ श्री चन्द्रकुमारी पराजुलीजी हुनुहुन्छ। उहाँ ब्यानर व्यवस्थापन समितिको उपसमितिको संयोजक समेत हुनुहुन्छ। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद।
के छ महोत्सव कसरी चाहिँ अगाडि बढिरहेको छ, ब्यानरबाट चाहिँ प्रायोजन गर्नेहरूको चाहिँ अवस्था कस्तो छ,
ब्यानरबाट प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरू एकदम सकारात्मक हुनुहुन्छ पोखरा महोत्सवप्रति र त्यहाँबाट हामीले चाहिँ सन्तुष्टि मिलेको अनुभव गरेका छौँ।
के छ अब हिजोको तुलनामा आज चाहिँ तपाईँले महोत्सव गरिरहँदाको अवस्थामा प्रायोजनहरूको सङ्ख्या बढेको हो या घटेको या यथास्थितिमै हो? अहिले अब क्राइसिसको बेला पनि छ भन्छन्, क्राइसिसले त्यति धेरै असर नबनाएको हो यतिका धेरै ब्यानरहरू देख्दाखेरि?
हिजोको भन्दा आजको अवस्थामा चाहिँ ब्यानर बढेको अवस्था छ होइन। अनि यो अर्थतन्त्र क्राइसिसमा गएको अवस्थामा पनि पोखरा महोत्सवप्रतिको क्रेज चाहिँ अत्याधिक बढेको महसुस भएको छ मलाई। यसमा खासै असर पोखरा महोत्सवको ब्यानर सङ्कलन, ब्यानर प्रायोजन, ब्यानर व्यवस्थापनमा खासै असर गरेको मैले महसुस गरेको छैन।
यतिका धेरै ब्यानर प्रायोजन सँगसँगै हिजोको भन्दा अहिले बढेको अवस्था यहाँले भनिरहँदाको अवस्थामा पोखरा महोत्सव 12औं संस्करणमा के त्यस्तो विशेष थियो र के छ र ताकि ब्यानर प्रायोजनहरू बढ्न सफल भए, के हो त्यसको चाहिँ राज?
हामी हिजो स्थापना कालमा चाहिँ चिडियाखाना निर्माण गर्ने भनेर लागेका थियौँ र हामीले त्यो जुलोजिकल पार्क नामक एउटा चिडियाखाना तयार गरेर हामीले सरकारलाई बुझाइसक्यौँ भन्दा पनि हुन्छ। र अहिले हामी यो जुन सेती खोज संरक्षण भनेर हाम्रो अभियान चलाएका छौँ, यो सेती खोजमा चाहिँ विभिन्न किसिमका मान्छेहरू, बालबालिकाहरू अलिकति टेन्सन भयो, अलिकति केही भयो, त्यहाँ चाहिँ आफ्नो जीवनको अन्त्य गर्ने ठाउँ बनाएको अवस्था छ, हेर्दा डर लाग्दो मुटु काम्ने ठाउँ छ। र त्यसलाई चाहिँ पोखरा महोत्सवबाट सङ्कलित रकमद्वारा केही पर्सेन्ट छुट्याएका छौँ हामीले। त्यसलाई चाहिँ हामीले एउटा साहसिक पर्यटकीय गन्तव्य स्थल बनाउने चाहिँ हाम्रो योजना छ। यसकारण पनि होला र पोखरा महोत्सवमा हामीले धेरै कुराको चाहिँ सुविधाहरू पनि प्रदान गरेका छौँ, व्यवस्था गरेका छौँ, यिनै कारणहरू पनि। र युनाइटेड क्लब भनेको चाहिँ एउटा नितान्त सामाजिक सेवामा समर्पित रहेको क्लब, अब युवाको जाँगर राष्ट्र निर्माणको आधार भन्ने मुख्य नारा बोकेर, मूल नारा बोकेर हिँडेको छ र त्यही नाराकै आधारमा काम गरिरहेको अवस्था भएको हुनाले पनि यो क्रेज बढेको हो कि जस्तो महसुस भएको छ।
हस्, कुराकानी जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र जसले ब्यानर प्रदान गर्नुभएको छ, ब्यानर प्रायोजन गर्नुभएको छ, ब्यानर उपलब्ध गराउनु भएको छ, यहाँहरू सम्पूर्णलाई र जो जो यहाँ पोखरा महोत्सवमा आएर चाहिँ अनुगमन अवलोकन गरिदिनु भएको छ, टिकट खरिद गरिदिनु भएको छ, विभिन्न क्षेत्रबाट चाहिँ यो पोखरा महोत्सव सफल बनाउनलाई सहयोग गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई मेरो हृदयको गहिराईबाट हार्दिक नमन, आभार, कृतज्ञता प्रकट गर्दै आजसम्म आउन नभ्याउनु भएका सम्पूर्ण पोखरेली, कस्केली, नेपाली, अन्तर्राष्ट्रिय स्तरका पनि विदेशी पनि पर्यटकहरूलाई चाहिँ यो पोखरा महोत्सव अनुगमन गरिदिनु होला भनेर चाहिँ हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। यहाँलाई पनि मुरीमुरी धन्यवाद टक्र्याउँदै सम्पूर्ण मिडियाकर्मी वर्गहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछु। यहाँहरूको ठुलो योगदान रहेको छ महोत्सव सफल बनाउनलाई भन्दै बिदा चाहन्छु। धन्यवाद।
पोखरा महोत्सव 2080 यो 12औं संस्करणको क्रम चलिरहेको छ। यति बेला पोखरामा महोत्सवलाई अगाडि बढाउने विभिन्न आयोजक पक्षहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा मूलद्वार उपसमिति व्यवस्थापन उपसमितिका संयोजक चन्द्रबहादुर थापाज्यू मसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ महोत्सवमा चाहिँ अब यहाँ चाहिँ अवलोकनकर्ताहरूको क्रम के छ र यो द्वार निर्माणको क्रममा चाहिँ यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ, एन्ट्री र एक्जिट कसरी गराउनु भएको छ,
धन्यवाद यहाँलाई। आज शनिबार भएकोले आज निकै नै भिड छ। बिहानदेखिको 10 बजेबाटै भिड छ। बिहानदेखिको हामीलाई भिडहरू नियन्त्रण गर्न अलि हम्मे हम्मे नै परेको अवस्था छ। हामीलाई 10 बजेबाट लगभग 1-2 बजेसम्म हम्मे हम्मे परेको छ। अहिले अलिकति स्लो भएको छ। हामीले एउटा महिलाको लाइन, एउटा पुरुषको लाइन गरेर हामीले गेटभन्दा तल लगभग 40-50 मिटर तल नै हामीले दोहोरो लाइन बनाएर हामीले भिडभाडलाई नियन्त्रण गर्न सहज होला, मान्छेलाई आवत जावतमा सहज होला भनेर त्यसरी दोहोरो महिला र पुरुषको बनाएका छौँ भने र अर्को साइडमा चाहिँ हामीले आउट बाहिर निस्किनका लागि मूलद्वार बनाएका छौँ। र हामीले कडा रूपमा अब बच्चाहरूलाई विशेष गरेर यहाँ मेलापात उसमा हेर्न आउनेहरू विशेष गरेर बच्चा र महिलाहरू भएको कारणले गर्दाखेरि हामीले गेटबाट नै उहाँहरूलाई अलिकति सजग हुनका लागि बालबच्चाहरूलाई हातबाट नछोड्नका लागि पनि आग्रह गरेर भित्र पठाएका छौँ। यो हाम्रो जिम्मेवारी पनि हो। फेरि
के छ अब अवलोकनकर्ताहरू कति आइरहनु भएको छ अहिलेसम्म?
अहिलेसम्म हाराहारी हजुरको यकिन नै गर्न त सकिएन। अब म मूलद्वारको उस भएको गरेर अब विभिन्न यताउता हिँड्न पर्ने भएर यकिन नै अब टिकटको चाहिँ आकलन गर्न सकिएको छैन। अब वान डे पासहरूको पनि धेरै आज चाहिँ वान डे पासहरू बढी युज भएको र अब टिकट काट्ने पनि उत्तिकै हुनुहुन्छ उनीहरूलाई। अब उहाँहरूको आकलन चाहिँ मैले त्यति लिन पाएको छैन अहिलेसम्मलाई।
जस आउने क्रम जाने क्रम जारी नै छ।
आउने क्रम जाने क्रम त्यत्तिकै छ अहिलेसम्म। अब भिडभाड नै छ भनौँ। आज आउने क्रम अझै जाने भन्दा पनि आउने क्रम नै बढी छ हाम्रो।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
12औं संस्करणको यो पोखरा महोत्सव 2080मा हामी छौँ। यहाँको विभिन्न गतिविधि र यहाँलाई हामीले आयोजक पक्षसँगको कुराकानी गरिरहेका छौँ। यो महोत्सव के कसरी अगाडि बढिरहेको छ भन्ने कुरा। युनाइटेड क्लब पोखराको एउटा प्रतिष्ठित क्लब हो। सामाजिक क्षेत्रमा र युवाहरूमा विशेष एकताका साथ अगाडि बढिरहेको यो क्लबले यो महोत्सवलाई निरन्तरता दिइरहेको छ। आज 2080मा पनि यसले एउटा निरन्तरता पाएको छ। यही सन्दर्भमा आज थोरै कुराकानी जोड्ने क्रममा मसँग संस्थापक अध्यक्ष एवं यस महोत्सवको संयोजक समेत हुनुहुन्छ। यो महोत्सवको कन्सेप्ट समेत उहाँले नै निर्माण गर्नुभएको भन्दा फरक पर्दैन। युनाइटेड क्लबका अध्यक्ष हुनुहुन्छ संस्थापक हिजोको दिनमा र हिमालय बखरलजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद छ।
कस्तो छ 12औं संस्करणसम्म आउँदाखेरिको अवस्थामा चाहिँ तपाईँले हिजोको सोचेको दिन र आजको दिनलाई चाहिँ एउटा कम्पेरिजन हिसाबले, तुलनात्मक हिसाबले हेर्दाखेरिको अवस्थामा कस्तो पाउनु भएको छ यहाँ चाहिँ संस्थापक अध्यक्षको हैसियतले भन्दा?
यो त फरक त धेरै नै छ होइन। अब हामीले सुरुको दिनमा गर्दाखेरि पोखरा महोत्सव गरिन्छ कि गरिन्न, कस्तो हुन्छ भन्ने डरै डरको बिचमा पनि हामीले चाहिँ यो गर्ने यति ठुलो बृहत र भव्य त्यतिखेर थिएन। तर यसको 12औं संस्करणसम्म आउँदाखेरि यसले धेरै नै व्यापकता पाएको छ र यसले आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै पोखरा महोत्सवले र यो पोखराकै यता मेला महोत्सवहरू चाहिँ सेलाइरहेको बेलामा पोखरा महोत्सवमा चाहिँ जुन दर्शकको चाहिँ ओहिरो लाग्ने गर्छ, हामीले चाहिँ अब आज पनि यो टिकट काट्ने तपाईँको चाहिँ लाइन अमरसिंह चोक पारी पुगिसकेको थियो होइन। त्यसले गर्दाखेरि एकदमै दर्शकको आकर्षकको केन्द्र बनेको छ र सुरुको भन्दा अहिले धेरै परिष्कृत र अलिकति व्यापक पोखरा महोत्सव बनेको मैले महसुस गर्छु।
जस्तो यहाँले लिनुभएको लक्ष्य एउटा थियो नि, जुन चिडियाखाना निर्माणको कुराहरू रहिरहेको थियो होइन पचभैया स्थानमा, तर आज यहाँहरूले चाहिँ उद्देश्य परिवर्तन गर्नुभएको कि त्यो प्रोजेक्टलाई, परियोजनालाई चाहिँ यहाँले अनुगमन गरेर बुझाएर चाहिँ यहाँहरू सेती खोजमा लाग्नु भएको, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
हामीले बुझाएको हो यो, हामीले चाहिँ किनभने यो सम्पूर्ण चिडियाखाना युनाइटेड क्लबले मात्रै बनाउन सम्भव थिएन, तर हाम्रो आवाज थियो होइन। हाम्रो यो आवाजलाई चाहिँ बुलन्द तरिकाले हामीले उठाउँदै आयौँ र यही महोत्सवबाट चाहिँ सङ्कलित नाफाबाट चाहिँ बचेको रकमबाट हामीले सिड मनीको रूपमा चाहिँ जम्मा गर्दै आयौँ र आज 58 लाख रुपियाँ हामीले खर्च गरिरहँदाखेरि यो पोखरामा एउटा नयाँ पर्यटकीय गन्तव्य स्थल चिडियाखानाले एउटा आकार लिइरहेको अवस्था चाहिँ छ। र यसपछि हामीले अहिले गण्डकी प्रदेश सरकारले पनि यसलाई गौरवको योजनामा राखेर कार्य अगाडि बढाइरहँदाखेरि हामी त्यसमा चाहिँ खुसी हुनुपर्छ र हामीले एकदमै यो छिटोभन्दा छिटो पोखरामा चाहिँ त्यसलाई व्यापक रूपमा चाहिँ चिडियाखानाको आकार लियोस् भन्ने हामी चाहिँ त्यसको चाहिँ अब कामना गरौँ त्यसलाई होइन। अब त्यसलाई हामीले चाहिँ छाडेका छैनौँ, त्यसको आवाज उठाउन र त्यो बन्नुपर्छ भन्ने आवाज हामी अहिले पनि उठाउँछौँ र उठाइ पनि रहेका छौँ। र यसको साथसाथै हाम्रो क्लबको उद्देश्य धेरै नै भएको कारणले गर्दाखेरि अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र पर्यटनको क्षेत्रमा हामीले चाहिँ चिडियाखानाको कन्सेप्ट ल्याएर चाहिँ अगाडि बढाइसक्यौँ भने अब हामी अझै अर्को एउटा पर्यटकीय गन्तव्य र साहसिक पर्यटकीय गन्तव्य बनाउनलाई चाहिँ सेती नदीमा चाहिँ संरक्षण, सेतीलाई संरक्षण गर्दै त्यसलाई एउटा साहसिक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गर्नको लागि क्लब अगाडि बढेको छ भने र शिक्षाको क्षेत्रमा फेरि अहिले हामीले एउटा आफ्नै युनाइटेड क्लबको आवासीय भवन बन्नुपर्छ भन्ने अभियानमा जहाँ चाहिँ आर्थिक अभावको कारणले चाहिँ पढ्न नसकेका विद्यार्थीहरूलाई चाहिँ हामीले ल्याएर त्यहाँ पढाउने वातावरण बनाउनेछौँ। र हिजोको दिनमा पनि हामीले विभिन्न झन्डै अहिले 13वटा विद्यालयमा चाहिँ हामीले छात्रवृत्ति पनि स्थापना गरेर अहिले पनि पढाउँदै आएका छौँ ती बिच बच्चाहरूलाई। र अब हामीले चाहिँ आफ्नै भवनमा भवन निर्माण गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर क्लबले आफ्नै यो लेखनाथको अर्चलेमा 5 रोपनी जमिन पनि किनिसकेको छ। त्यसले गर्दाखेरि अब उद्देश्य धेरै छन्, त्यसले गर्दाखेरि एउटा उद्देश्य लगभग राज्यले म गर्छु भनेर अगाडि बढिसकेपछि त्यसलाई हामी साथ सहयोग दिँदै र अर्को हाम्रो चाहिँ क्लबको उद्देश्य पूर्ति गर्नको लागि हामी अगाडि बढेका छौँ। अहिले
12औं संस्करणको यो महोत्सवमा चाहिँ के फरकता पाउन सकिन्छ होइन? हिजोको दिनमा परिकल्पना गरे अनुसारको महोत्सवले चाहिँ सफलता पाएको हो कि होइन? यसबाट उपलब्धिको कुराकानी गर्नु पर्दाखेरिको अवस्थामा के हो जस्तो लाग्छ?
यो महोत्सवको कारणले नै हाम्रा उद्देश्य पूर्ति भइरहेका छन्। त्यसले गर्दाखेरि पनि र यस्तो उद्देश्य लिएर चाहिँ महोत्सव गरिरहँदाखेरि यो पोखरेली दर्शकहरूले पनि धेरै नै साथ दिनुभएको छ। म त्यही एउटा चाहिँ खुसीको महसुस पाउँछु, आनन्द पाउँछु। यो महोत्सवबाट चाहिँ हाम्रो चाहिँ उद्देश्यहरू पूर्ति हुने एउटा आधारहरू, एउटा आर्थिक जोहो गर्ने एउटा चाहिँ स्रोत बनेको छ हामीलाई यो पोखरा महोत्सव। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब खुसी नै लागेको छ। पोखरा महोत्सवमा दर्शकको माया छ, भिड छ, टिकटमा पनि तपाईँको चाहिँ धेरै मान्छेहरूको चाहिँ भिड लाग्ने गर्छ होइन। त्यसले गर्दा अहिले आकर्षकको रूपमा चाहिँ हामीले हिमाली भेगको चौरी पनि लिएर आएका छौँ होइन। विभिन्न महोत्सवमा विभिन्न थरीको चाहिँ एउटा आकर्षकको केन्द्र हामी दिँदै आएको यहाँहरूलाई थाहा नै छ। कहिले हामी हात्ती ल्याउँछौँ, कहिले घोडा सवार गराउँछौँ, कहिले उँटको सवार गर्न पाइन्छ, अहिले चाहिँ चौरी हेर्न पाइएछ भने अब यस्तै विभिन्न तरिकाको मिश्रित रूपमा चाहिँ पोखरा महोत्सव अगाडि बढिरहेको छ।
अन्तिम चरणमा दर्शकका लागि र अवलोकनकर्ताका लागि हाम्रा लागि के भन्न चाहनुहुन्छ छोटो मिठो रूपमा?
सबभन्दा पहिला त न्युज नेपाललाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ हाम्रो पोखरा महोत्सवलाई चाहिँ व्यापकताको लागि, प्रचार प्रसारको लागि जुन एउटा काम गरिदिनु भएको छ होइन, यस्तो हाम्रा चाहिँ यो महोत्सवको चाहिँ विषयमा चाहिँ एउटा बाइटहरू हालेर अथवा यसको चाहिँ भनाइहरू राखेर हाम्रा धारणाहरू चाहिँ सार्वजनिक गरिदिनु रहिरहनु भएको छ। त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने पोखरा महोत्सवको लागि जुन दर्शकहरूको हामीले साथ र सपोर्ट माया पाएका छौँ, सम्पूर्ण दर्शकहरूलाई चाहिँ म पोखरा महोत्सव अवलोकनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आइदिनु होला, यो पोखरा महोत्सव राम्रोसँग अवलोकन गरेर चाहिँ केही यस्ता कमी कमजोरी छन् भने पनि हामीलाई चाहिँ भनिदिनु होला भन्दै म सम्पूर्णलाई सादर निमन्त्रणा दिन चाहन्छु।
हस्, धन्यवाद। पोखरा महोत्सव 2080 यो 12औं संस्करणको छ प्रसङ्गमा हामी छौँ यति बेला। पोखरा साँच्चै नै हरेक कुराले चाहिँ सम्भावना भएको सहर हो। यहाँ त्यस्ता सङ्घ संस्था क्लबहरूले चाहिँ यसलाई र यो क्षेत्रहरूलाई, विभिन्न क्षेत्रहरूलाई चाहिँ सम्भावनाको बाटोतर्फ डोराइरहेका पनि छन्। यसै सन्दर्भमा युनाइटेड क्लब, पोखराको प्रतिष्ठित क्लब युनाइटेड क्लब पनि एउटा उत्कृष्ट क्लबको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। यसै सन्दर्भलाई लिएर हामीले यो पोखरा महोत्सव के कसरी अगाडि बढिरहेको छ त र यसले कति साह्रो आफ्नो उद्देश्य र लक्ष्यमा चाहिँ अगाडि बढिरहेको छ, हामी यो कुरालाई प्रस्तुत गर्नका लागि पूर्व अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी सङ्घ संस्था समन्वय उपसमितिका संयोजक समेत हुनुहुन्छ, आदरणीय सर हुनुहुन्छ, सुखबहादुर गुरुङजी हुनुहुन्छ। उहाँसँग थोरै छोटो मिठो कुराकानी जोड्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
के छ यहाँले जे खालको उद्देश्य लक्ष्य बोकेर चाहिँ नि यो महोत्सव गर्नुभयो, आज 12औं संस्करणसम्म आउँदाखेरिको अवस्थामा त्यो लक्ष्य प्राप्ति भएको महसुस भइराखेको छ?
अब सबभन्दा कस्तो भने लक्ष्य प्राप्ति भन्दा कस्तो छ भने हामीले सुरुमै शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धनमा चिडियाखाना बन्नुपर्छ भन्ने कुराहरू हामीले र मेन फोकस भनेको हाम्रो सामाजिक सेवा होइन। र कस्तो छ भने हामीले पोखरा महोत्सव सुरुबाट गर्दै अहिलेसम्म 12 संस्करणमा पनि सफल भएको छ होइन। र लगभग आज तेस्रो दिनमा पनि यतिको के अरे दर्शकको सोच हाम्रो सफलै हो। र यही सफल भएकोबाट पनि हामीले होइन एउटा यही समाजमा अब जुन दर्शकको पैसाले फेरि अब अप्रत्यक्ष रूपमा दर्शकहरूलाई नै फिर्ता गरेर हामीले सामाजिक सेवा गर्न पाउनुमा हामी चाहिँ सफलता मान्छु मैले त्यसलाई।
त्यो नै उपलब्धि भयो। के छ अब यो महोत्सवलाई यहाँसम्म ल्याउनको लागि प्रमुख कुराहरू के रहेछ, चुनौतीको विषयहरूलाई कुराकानी गर्नुपर्दा के रहेछ जुनलाई त्यसलाई चिर्दै जानुभयो यहाँहरूले
अब हेर्नुहोस्, चुनौती भनेको हामीले सुरुमा जति थियो अहिले खासै फरक पर्दैन होइन। सुरुमा 67 सालबाट म पनि एउटा भनौँ न एउटा संस्थापक सचिव भएको नाताले सुरुमा हामी जति पनि के अरे गल्तीहरू धेरै थिए होइन सुरुमा, अब तर हाम्रो सफल भयो। तर त्यो सफल भएर पनि के भने अब असफल भएको कुरा अर्कै हुन्थ्यो होला। सफल हुँदै जाँदा जाँदा पनि के छ भने अब हामीले एउटा सबभन्दा व्यवस्थापनमा हाम्रो राम्रो चाहिँ हुने भयो। अब अहिले त के छ भने युनाइटेड क्लबमा हामीलाई चाहिँ के भने वनको काँखाहरूलाई तिखार पर्दैन भने जस्तै भयो। र अहिले त हामी सबै सेट मिलिसकेको छ। अब त हामीलाई त के छ भने अब आउने अध्यक्षलाई कुनै पनि गाह्रो पनि छैन। र अब हामीले फेरि के छ भने यो तपाईँको पोखरामा कुनै पनि महोत्सवले अब नयाँ नौलो चिज नगरेकोहरू चाहिँ हामीले जहिले पनि प्रत्येक वर्ष नयाँ नौलो गर्दै आएका छौँ। र हामी चाहिँ अब यतिकोलाई सफलै मान्छु म।
मान्नुहुन्छ?
हजुर एकदम।
के छ 2080 सालको 12औं संस्करणमा चाहिँ नयाँ पनि के देख्न पाइरहेको छ जसले गर्दाखेरि यहाँ दर्शकहरूको घुइँचो बढिरहेको छ, के छ र विशेष अहिलेको अवस्थामा?
अब नयाँ नौलो भनेको जस हाम्रो चाहिँ अहिले चाहिँ हामी हिमाली भेगको एउटा याक ल्याएको छौँ होइन। जस्तो अब जहिले पनि अब दर्शकलाई के लाग्छ भने युनाइटेड क्लबले जहिले पनि एउटा नयाँ नौलो ल्याउँछ भन्ने कुरा छ उहाँलाई होइन। त्यो भएर याकले गर्दा पनि अहिले हाम्रो आकर्षण बढेको छ। र फेरि के भने मेन कुरा हाम्रो लोकदोहोरी कल्चरमा पनि हामीले कन्जुसाइ नगरिकन राष्ट्रको एकदम नेसनल कलाकार राम्रो राम्रो कलाकार छानेर ल्याउँछौँ। र फेरि के छ भने दर्शकहरूले युनाइटेड क्लबको उद्देश्य नै भिन्नता छ होइन। उहाँहरूले गरेपछि हामीले गरेको पैसा खेर जान्न, उहाँले सामाजिक सेवा गर्छौँ भनेर पनि उहाँले हामीलाई सहयोग गरिसक्नु भएको छ।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त न्युज नेपाललाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, जुन हाम्रो पोखरा महोत्सव स्थलमा आएर जुन एउटा पूर्व अध्यक्षको हिसाबले अथवा सङ्घ संस्थाको के अरे संयोजकको नाताले हजुरले यहाँ मलाई बोलाइदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्दहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किन म एउटा सङ्घ संस्था भएको नाताले जुन झाँक्री र्यालीमा पोखरा भ्यालीको सम्पूर्ण एउटा सङ्घ संस्थाले मलाई साथ दिएर हाम्रो पोखरामा सफल पार्नुभयो, त्यसको लागि म उहाँहरूलाई हार्दिक आभार व्यक्त प्रकट गर्न चाहन्छु। धन्यवाद।
पोखरा महोत्सवको यो विभिन्न जानकारीको क्रममा हामी छौँ यति बेला र मसँग स्टल व्यवस्थापन समितिका उपसमितिका संयोजक हुनुहुन्छ सीमा गुरुङ, उहाँसँग थोरै कुराकानी जोड्छु। दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद बाबु, नमस्कार।
स्टल व्यवस्थापन उपसमितिका संयोजक हुनुहुन्छ, कतिवटा स्टल छन् हामीका?
हामीसँग अहिले 230 भन्दा माथि छन्।
230 भन्दा माथि। त्यसमा चाहिँ विशेष गरी कस्ता कस्ता व्यापारीहरू छन्?
रेस्टुरेन्ट, कफी बेकरी, अनि त्यहाँदेखि नर्मलमा हस्तकला, कृषि, आयुर्वेदिक, कपडा, जुत्ता, ब्यागहरू, फेन्सी, कस्मेटिक सबै आइटम छन्।
यहाँ राखिएको 230 वटा बढी स्टलमध्ये चाहिँ अवलोकनकर्ताहरूको, दर्शकहरूको चाहिँ घुइँचो र आकर्षण केमा छ, केमा देख्नुहुन्छ तपाईँ?
अहिले अब हामीसँग विशेष गरेर अब हिमाली भेगमा रहेको याक पनि छ प्रदर्शनीमा,
स्टलको कुराकानी गर्दैछु म, स्टलको कुराकानी
त्यो पनि स्टलभित्र नै पर्छ, स्टलमै राखेको छ। अनि गेम पनि छ बच्चाहरूको लागि। अहिले मान्छेहरूले यो जाडो सिजन भएकोले गर्दाखेरि अलिकति जाडोको कपडाहरूमा नै होइन फोकस भइरहेको देख्छु क्या मैले पनि। त्यो सँगसँगै कृषि उत्पादनहरू होइन, अहिले किवीहरू, फ्रुटहरू जुन राखेको छु त्यसमा पनि राम्रो मार्केट देखिरहेको छु।
बढी मात्रामा।
उहाँहरूले अवलोकन सँगसँगै खरिद बिक्री पनि भइरहेको छ। त्यो सँगसँगै
ठिक छ, एउटा कुराकानी जोडेँ मैले त्यसमा चाहिँ के रह्यो भन्दाखेरि जस्तै स्टलमा अलिकति पैसाको कुरा धेरै हुने होइन, व्यापार कम हुने भनेर चाहिँ कतिपय अवस्थामा हिजोका दिनमा चाहिँ व्यापारीहरूबाट गुनासो जिज्ञासा पनि आएको थियो कि यो कुरा कतिसम्मको सत्य हो?
यो कुरा सत्य हुँदै होइन। व्यापारीहरूले चाहिँ जति नै बढी उहाँहरूले मुनाफा कमाउनु भए पनि उहाँहरूलाई कम लाग्छ, तर पोखरा महोत्सवमा उहाँहरूलाई घाटा कहिले हुँदैन, 5 गुणा फाइदा गरेर जानुहुन्छ। तर उहाँहरूको त्यो एउटा त्यो मानसिकता नै त्यस्तो हो कि बाबु, सोचाइ नै कि उहाँहरूले यति भएन त्यति भएन यति अपेक्षा बढी राख्नुहुन्छ, त्यो मात्रै हो। किनभने अवलोकन मात्रै गर्ने होइन, बाहिर सबैले हेर्नुहुन्छ कि अरूले पनि देखिराख्नु भएको छ, सामानहरू पोका पोका बोकेर गइराख्नु भएको छ, सबै स्टलमा त्यत्तिकै प्याक हुनुहुन्छ मान्छे, अवलोकन गर्नेहरू पनि होइन, उहाँहरू त्यत्तिकै उभिएको हुन्न नि त, सँगै सामान पनि खरिद गरिराख्नु भएको हुन्छ। 100 जना जानुभयो भने पक्कै पनि 20-25% त खरिद गर्नु नै हुन्छ नि त होइन। बीसौँ हजार मान्छे प्रवेश भइराखेको हुन्छ भनेपछि त यहाँ त उहाँहरूलाई त घाटा त कुनै पनि एङ्गलबाट छँदै छैन कि, छँदै छैन कसैलाई पनि।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। आइदिनुहोस् होइन, बाह्रौँ पोखरा महोत्सव 2080लाई अवलोकन गरिदिनुहोस्। पोखरा महोत्सव सभ्य भव्य बनाइदिनु हुने हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद। सँगसँगै म स्वागत पनि गर्न चाहन्छु यस महोत्सवमा।
12औं संस्करणको पोखरा महोत्सव 2080मा हामी छौँ। यति बेला विभिन्न सामाजिक सङ्घ संस्थाले यति बेला पोखराको चौतर्फी र सर्वाङ्गीण विकासका निम्ति अगाडि बढाइरहेका छन् र पोखराको झल्को दिइरहेका छन् विश्वमान चित्रमा। यसै सन्दर्भलाई लिएर पोखरा युनाइटेड क्लबका सल्लाहकार हुनुहुन्छ, यस महोत्सवका सल्लाहकार समेत हुनुहुन्छ, संरक्षक समेत हुनुहुन्छ। यस्ता कार्यक्रमहरू गर्नुपर्छ, पोखरालाई चिनाउनुपर्छ भन्ने एउटा महान एउटा सामाजिक अभियन्ताको रूपमा पनि हामी लिन सक्छौँ। आदरणीय सर समरबहादुर श्रेष्ठ सर हुनुहुन्छ, थोरै कुराकानी जोड्छु उहाँसँग। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो महोत्सव चाहिँ गर्नुमा चाहिँ के भन्नुहुन्छ तपाईँ सल्लाहकारको हिसाबले? यस्ता महोत्सवहरूले गर्दाखेरि त्यो उद्देश्य लक्ष्यमा पुग्न सकिन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
हामीले चाह्यौँ भने पोखरा महोत्सव जब सुरु भयो, सुरुदेखि म थिएँ र फर्स्टमा म झाँकी र्याली व्यवस्थापन समितिमा थिएँ। 7-8 वर्ष म त्यसमा बसेँ। त्यसपछि साथीहरूले म जिम्मा लिन्छु जानुभयो र पोखरा महोत्सव जसरी चलिरहेको छ त्यो अनुसार अरू महोत्सवको त्यति औचित्य छैन मैले बुझ्दाखेरि। र मैले अहिले सल्लाहकारको हैसियतले हामीले यहाँ चाहिँ नि भनौँ न अब सङ्घ संस्थादेखि लिएर उद्योग व्यापारीदेखि लिएर सबैलाई समेटेका छौँ र हामीले चाहिँ त्यही अनुसार स्वास्थ्य, खेलकुद, अब भनौँ न पर्यटन प्रवर्धन लगायतका सम्पूर्ण कामहरूलाई हामी चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामी यो पोखरा 12औं पोखरा महोत्सव हामी सञ्चालन गर्न गइरहेका छौँ होइन। र यसले अवश्य पनि पोखरालाई पर्यटन क्षेत्रमा, स्वास्थ्य र खेलकुद क्षेत्रमा यसले राम्रो भूमिका निर्वाह गर्छ भन्ने मैले महसुस गरेको छु।
महोत्सव नै किन क्लबले अरू कार्यक्रम पनि गर्न सक्थ्यो होला, तर महोत्सव चाहिँ त यहाँले सुरुवात गर्नुभएको आज 12औं वर्ष अवस्था पुगिसकेको रहेछ, किन?
किन भन्नुभन्दा पनि यो जे पनि कार्यक्रम गर्नको लागि र सङ्घ संस्थाले सामाजिक दायित्व पुरा गर्न अलिकति आर्थिक आवश्यकता पर्छ र महोत्सवले चाहिँ नि हामीले फर्स्टमा यो महोत्सव गर्दा यसरी धेरै आम्दानी हुन्छ र चाहिँ हामीले धेरै ठुला ठुला सामाजिक काम गर्न सक्छौँ र त्यस्तै गरी नेपाल सरकारलाई पनि चेतावनी दिएर हामी कोष जम्मा गर्छौँ भन्ने सोच गरेर गरेका होइनौँ। पारी मात्र खालि महोत्सव चल्थ्यो, सेती पारी, अनि हामी सेती वारी, वारीमा सायद लेखनाथ महोत्सव पनि त्यो ताकत थिएन है। त्यसले गर्दा हामीले फर्स्ट गर्दाखेरि यो कसरी सम्भव हुन्छ भनेर हामीले सुरु गरेको। तर हामीले सङ्घ संस्था, आमा समूह, टोल विकास संस्था 18 वडाका तत्कालीन टोल विकास संस्था वडा अध्यक्षहरू, नगरका वडा समन्वय समितिहरू र आमा समूहलाई समेटेर हामीले कार्यक्रम गर्दाखेरि यो पहिलो वर्षै यो भव्य र सभ्यताको साथ काम गरेर अगाडि बढेको र यसले पहिलो वर्ष नै गर्दाखेरि चिडियाखानाको अवधारणा लिएर आयो।
चिडियाखाना गर्यो र टोल टोलमा यो बत्तीको लोड सेडिङ हुने टाइममा टोल टोलमा सोलर लाइट बाँड्यो, करिब 8-10 वटा टोलभन्दा बढीमा सोलर लाइट बाँड्यो। त्यस्तै सेती खोजमा रहेको फोहोर मैला सफा गर्यो। सेती खोजलाई चाहिँ नि पर्यटन प्रवर्धनको कार्यमा अगाडि बढाउनुपर्छ भनेर सेती खोजमा चाहिँ एउटा पर्यटनमूलक वातावरण बनेर हिँड्नुपर्छ भनेर चाहिँ नि उहाँहरू अगाडि लागिराख्नु भएको छ। अब चिडियाखानाको ज्वलन्त उदाहरण छ। नेपाल सरकारले गर्न सक्ने काम उहाँहरूको थोपा थोपा पसिनाले, थोपा थोपा कलेक्सनले गर्दा अहिले नेपाल सरकारले करोडौँको बजेट छुट्याएर काम गरिरहेको छ। चिडियाखाना भोलि सम्पन्न भएर गयो भने यो चाहिँ नि पोखरामा ओहो चिडियाखाना छ, कसको सुरुवात भन्दा युनाइटेड क्लबको भन्ने पनि पहिचान हुन्छ र पोखरेलले गरेको यो भन्ने पनि पहिचान हुन्छ। त्यसले गर्दा यो युनाइटेड क्लबले गरेको पोखरा महोत्सवले सबैलाई चेतना जागरण गराएको छ र अन्यले पनि यसको उदाहरण गरेर थोपा थोपा पैसा चाहिँ नि सामाजिक कार्यमा लगानी गर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ।
हस्, जानकारी कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
साँच्चै नै पोखरा चौतर्फी विकासका लागि साँच्चै नै पोखरा हरेक कुराले सम्भावना छ, सम्भावना बोकेको सहर हो। यहाँ के छैन? विषमान परिवेशमा नेपाल र पोखरालाई नचिनेको अवस्था पनि छैन, किनकि यहाँ अत्यधिक रूपमा सम्भावना बोकेका ती पर्यटकीय स्थलहरू रहिरहेका छन्। तिनै स्थल, तिनै क्षेत्र, तिनै ठाउँलाई प्रवर्धन गर्न, सम्वर्धन गर्न अत्यन्तै जरुरी छ र यस कार्यलाई, यस कुरालाई आत्मसात गर्दै पोखरा युनाइटेड क्लबले पोखरा महोत्सव 2080 12औं संस्करणको यो आयोजना गरिरहेको छ र पर्यावरण, शिक्षा, स्वास्थ्य र पर्यटनको क्षेत्रमा काम गर्दै आइरहेको यो संस्था, यो क्लबले, यो क्लबबाट भएको जुन पोखरा महोत्सव छ आयोजना भएको, यहाँबाट आयातित रकम सो क्षेत्रमा छुट्याउने गरेको हामीले पाएका छौँ र आज 12औं संस्करणको यो महोत्सवको बारेमा तपाईँलाई जानकारी दिइरहेका छौँ। यहाँका आयोजक पक्षसँग कुराकानी गरिसकेका छौँ। हवस् त आजलाई यति नै। फेरि पनि हामी यहाँको परिस्थिति, परिवेश र यहाँको गतिविधि लिएर तपाईँ समक्ष न्युज नेपाल टेलिभिजन एचडीको स्क्रिनमा आउने नै छौँ। तबसम्मको लागि क्यामेरामा रहने अजयजीलाई धेरै धेरै धन्यवाद दिँदै म सुशील नेपाली पनि बिदा हुन्छु। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै क्षणिको माया, क्षणिको प्रीति सधैँभरि अमर रहोस्। तपाईँ अनि हाम्रो स्मृति। Bye bye.